जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषामा कुराकानी गर्न सिकौँ भाग 4 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 3 सम्मको भिडियो राखिसकेको छु। तपाईले भाग 1 देखि 3 सम्मको भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा अलरेडी भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 4 मा केही प्रश्न र उत्तरको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। ओकुनिवा दोचिरा देशका, ओकुनिवा दोचिरा देशका भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो देश कतातिर हो अथवा तिम्रो देशको नाम चाहिँ के हो भनेर सोधेको हो। मैले चाहिँ बीमा एन्सर राखिदिएको छु नेपारू देश। नेपारू देश भनेको चाहिँ नेपाल हो भनेर भनेको हो। तपाईलाई जापानमा कसैले प्रश्न सोध्न सक्छ ओकुनिवा दोचिरा देशका, ओकुनिवा दोचिरा देशका भनेको चाहिँ तिम्रो देश कतातिर हो अथवा तिम्रो देशको नाम के हो भनेर चाहिँ सोधेको हो। तपाईले चाहिँ के एन्सर दिनु पर्यो त? नेपारू देश। नेपारू देश भनेको चाहिँ नेपाल हो भनेर चाहिँ तपाईले एन्सर दिन सक्नुहुन्छ। आनातानो ओजिसान वा ओगेन्की देशका, आनातानो ओजिसान वा ओगेन्की देशका भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो हजुरबुवा सन्चै हुनुहुन्छ भनेर सोधेको है। तपाईले जापानमा कसैलाई तिम्रो हजुरबुवा सन्चै हुनुहुन्छ भनेर सोध्न पर्यो भने के भन्न पर्यो त? आनातानो ओजिसान वा ओगेन्की देशका भनेको चाहिँ तिम्रो हजुरबुवा सन्चै हुनुहुन्छ भनेर सोधेको हो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु हाई गेन्की देश। हाई गेन्की देश भनेको चाहिँ हो सन्चै हुनुहुन्छ भनेको है। हाई गेन्की देश भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेर चाहिँ भनेको हो। ओकुसान वा खाजे देशका, ओकुसान वा खाजे देशका, ओकुसान वा खाजे देशका भनेको चाहिँ के हो भन्दाखेरि के तपाईको श्रीमतीलाई रुगाखोकी लागेको छ भनेर चाहिँ प्रश्न सोधेको है। तपाईले जापानमा कसैलाई के तपाईको श्रीमतीलाई रुगाखोकी लागेको छ भनेर सोध्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? ओकुसान वा खाजे देशका, ओकुसान वा खाजे देशका भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ। मैले एउटा बीमा एन्सर राखिदिएको छु हाई खानाइ वा इमा उचिनी इमास। हाई खानाइ वा इमा उचिनी इमास भनेको चाहिँ हो मेरो श्रीमती चाहिँ अहिले घरमा हुनुहुन्छ भनेर चाहिँ भनेको हो। खावाई इ नेको देशने, खावाई इ नेको देशने भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्यारो बिरालो हो भनेर चाहिँ भनेको है। खावाई इ नेको देशने भनेको चाहिँ त्यो प्यारो बिरालो हो भनेर चाहिँ भनेको हो। बीमा चाहिँ मैले एन्सर राखिदिएको छु सो देशने तोतेमो खावाई इ देशने, सो देशने तोतेमो खावाई इ देशने भनेको चाहिँ के भन्दाखेरि हो त्यो सत्य हो, यो चाहिँ धेरै प्यारो छ भनेर चाहिँ भनेको हो। आनातानो हेया वा नानखाई देशका, आनातानो हेया वा नानखाई देशका भनेको चाहिँ के हो भन्दाखेरि तपाईको कोठा चाहिँ कति तलामा छ भनेर सोधेको है। तपाईले जापानमा कसैलाई तपाईको कोठा चाहिँ कति तलामा छ भनेर सोध्न पर्यो भने तपाईले के भन्न पर्यो त? आनातानो हेया वा नानखाई देशका, आनातानो हेया वा नानखाई देशका भनेको चाहिँ तपाईको कोठा कति तलामा छ भनेर चाहिँ भनेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु यहाँ बीमा वातासिनो हेया वा सानखाई देश, वातासिनो हेया वा सानखाई देश भनेको चाहिँ के हो भन्दाखेरि मेरो कोठा चाहिँ तेस्रो तलामा छ, मेरो कोठा चाहिँ तेस्रो तल्लामा छ भनेर चाहिँ भनेको हो। तपाईले चाहिँ जापानमा कसैलाई मेरो कोठा तेस्रो तल्लामा छ भनेर भन्न पर्यो भने चाहिँ के भन्न पर्यो त? वातासिनो हेया वा सानखाई देश, सानखाई देश भनेको चाहिँ तेस्रो तल्लामा छ भनेर चाहिँ भनेको हो। ओकी इसुवा आरिमास्का, ओकी इसुवा आरिमास्का भनेको चाहिँ के हो भन्दाखेरि के तपाईसँग ठुला कुर्सीहरू छन्? जापानमा चाहिँ तपाईले कसैलाई तपाईसँग ठुला कुर्सीहरू छन् भनेर सोध्न पर्यो भने ओकी इसुवा आरिमास्का, ओकी इसुवा आरिमासका, के तपाईसँग चाहिँ ठुला कुर्सीहरू छन् भनेर चाहिँ भनेको हो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु। हाई आनो इसुवा ओकी देश। हाई आनो इसुवा ओकी देश, हो त्यो कुर्सी ठुलो छ भनेर चाहिँ भनेको हो। ओखासान वा दोकोनी इमासका। ओखासान वा दोकोनी इमासका भनेको चाहिँ के भन्दाखेरि तिम्रो आमा चाहिँ कहाँ हुनुहुन्छ भनेर चाहिँ सोधेको है। ओखासान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो आमा कहाँ हुनुहुन्छ भनेर चाहिँ भनेको हो। यहाँ चाहिँ मैले बीमा एउटा एन्सर राखिदिएको छु। ओखासान वा निकाइनी इमास। ओकासान वा निकाइनी इमास भनेको चाहिँ मेरो आमा चाहिँ घरमा हुनुहुन्छ। मेरो आमा चाहिँ घरमा हुनुहुन्छ भनेर तपाईँले भन्न पर्यो भने के भन्न पर्यो त? ओकासान वा निकाइनी इमास, मेरो आमा चाहिँ घरमा हुनुहुन्छ भनेर चाहिँ भनेको हो। आशा गोहान वा नानीगा इ देशका। आशा गोहान वा नानीगा इ देशका भनेको चाहिँ के भन्दाखेरि तपाईँलाई ब्रेकफास्टमा के मनपर्छ भनेको है। तपाईँले जापानमा कसैलाई ब्रेकफास्टमा के मनपर्छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? आशा गोहान वा नानीगा इ देशका भनेर चाहिँ तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु। आशा गोहान वा इरिमासेन। आशा गोहान वा इरिमासेन भनेको चाहिँ मलाई बिहानको खाजा चाहिँदैन भनेको है। तपाईँले चाहिँ बिहान खाजा खानु हुँदैन भने चाहिँ तपाईँले बिहानको खाजा चाहिँदैन भनेर भन्न पर्यो भने आशा गोहान वा इरिमासेन भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। मोइचिदो इमासका। मोइचिदो इमासका भनेको चाहिँ के भन्दाखेरि मैले फेरि भन्न पर्छ भनेर चाहिँ भनेको है। मोइचिदो इमासका भनेको चाहिँ मैले फेरि भन्न पर्छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ एउटा बीमा एन्सर राखिदिएको छु। हाई ओनेगाइसिमास। हाई ओनेगाइसिमास भनेको चाहिँ हजुर भन्न पर्छ भनेर चाहिँ भनेको हो। आसितावा नान्निची देशका। आसितावा नान्निची देशका भनेको चाहिँ के भन्दाखेरि भोलि के दिन हो भनेको है। आसितावा नान्निची देशका, भोलि चाहिँ कुन दिन हो अथवा कति गते हो भनेर चाहिँ भनेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु। आसितावा तोओखा देश। आसितावा तोओखा देश भनेको चाहिँ भोलि 10 गते हो भनेर चाहिँ भनेको हो। मैले तपाईँहरूलाई भाग 4मा यति नै प्रश्न र उत्तरहरू राखेँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।